हजुरहरूको मोबाइलमा I hope सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ हामी शान्तिधाममा बाजा बजाउन गइरहेछौँ। हाम्रो टिम के कस्तो लाग्छ त्यसको लागि हेर्नुपर्ने हुन्छ अन्तिमसम्म स्किप नगरिकन साथीहरू। ल हाई भनिदिनु साथीहरू।
Hello hello, hi Manju.
Are you excited?
Yes.
ल हामी चाहिँ पुरा एक्साइटेड भएर आज चाहिँ बाजा बजाउन गइरहेको छ गाइजहरू। अब हामीले कस्तो बजाउँछ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ मेरो भ्लगमा स्किप नगरिकन। अब के हुन्छ कसो हुन्छ
हेरिदिनु होला, माया गरिदिनु होला सबैले, लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
ओके, अब लागौँ। ल गाइजहरू, सजिलो छैन बाजा बजाएर खानलाई। हामी यति कष्ट गरेर जाँदैछौँ। हाम्रो सङ्घर्षलाई कदर गरेर एक लाइक एक सेयर गरिदिनु होला। यहाँ चाहिँ जागरुकको साथ महिला पन्चे बाजा बोकेर हिँड्दै हुनुहुन्छ। तारकेश्वर फुल्ली टिम अगाडि बढिरहनु भएको छ। तपाईँहरूको छोरा छोरी पूजा, नारायण पूजा, रुथी केहीमा यसो बाजा बजाउन मन छ भने, मङ्गलधुन बजाउन मन छ भने हाम्रो टिम पुरा तयारको साथ आउनेछौँ। त्यसको लागि कमेन्ट गर्नुहोला। ल साथीहरू, ल यता फर्केर आइ भनिदिनुहोस् त हाम्रो टिमले। रमाइलो भइरह, गाह्रो भइरह। ल माथि गएर चिसो चिसो खाउँला, चिन्ता नगर्नु होला। ल साथीहरू, अब हाम्रो टोली चाहिँ यसरी हिँडिरह, हेर्दै जाउँ अन्तिमसम्म के कसो हुन्छ। हाम्रो बाजा सुन्नलाई स्किप नगरिकन हेरिदिनु होला है भिडियो। यो चाहिँ शान्तिधाम जाने बाटो हो। जब हामी गाडीबाट ओर्लिन्छौँ त्यसपछि हामी यस्तो उकालो बाटो हुँदै जानुपर्ने हुन्छ। हजुरहरूलाई पनि म हल्का लोकेसन दिँदै जान्छु। अब यो उकालो नसिद्धेसम्म तपाईँहरू यो बाटो नछोडी जान सक्नुहुन्छ। हेर्दै जाउँ। अलि हजुरहरूलाई कन्फ्युज हुने बाटो आयो भने चाहिँ म देखाइदिन्छु है साथीहरू। साथीहरू, शान्तिधाम जाने बाटो तपाईँहरूलाई कन्फ्युज भयो भने यो प्राचीन के हो, के लेखाएको छ पढ्नु साथीहरू, सिमले धाम भनेर लेखाएको छ है। यहाँ आएपछि ढुक्क हुनुहोस् तपाईँहरू, बाटो सही हुनुहुन्छ भनेर। यहाँ चाहिँ एउटा यो हजुरहरूलाई लोकेसन, यहाँ आएपछि ढुक्क भएर जानु होला। अनि त्यसपछि हामी यता लाग्दैछौँ। म हजुरहरूलाई बिस्तारै बाटो देखाउँदैछु है साथीहरू। शान्तिधाम जाने बाटो चाहिँ यति राम्रो सुन्तला फल्या रहेछ र पक्कै सुन्तला फले खान मन लागेर हाम लागिरहेको लास्टमा चाहिँ साथीहरूको मुखबाट पानी आयो जस्तो छ यहाँ। घरबेटी चिने छैन, नत्र म मागिदिन्थेँ। ओइ म्यावा कत्रो रहेछ, ल मैले नदेखेँ। ए प्रभुनाथ, म्यावा हेर्नु त साथीहरू, कति ठुलो पाकिरहेको रहेछ। ल साथीहरू, अब हामी लाग्दैछौँ। हजुरहरूले लोकेसन हेर्दै हुनुहुन्छ होला। भिडियो कस्तो लागिरह कमेन्ट गर्नु होला। अनि हाम्रो महिला बाजालाई सहयोग गर्नुहोला, साथ दिनुहोला भन्दै।
शान्तिधामका के धेरै रमाइलो, 56 भोग।
के भएको? आज चाहिँ 56 भोगको कार्यक्रम सञ्चालन भइरहेछ अरे। त्यसमा चाहिँ हामी सहभागिता जनाउन जाँदैछौँ। हाम्रो टोलीहरू एकदम एक्टिभ हुनुहुन्छ सबैजना। त्यो गाडी नआएर के हुन्छ, हाम्रो खुट्टाले हिँड्छु भनेर बल गरेर अगाडि बढिरहनु भएको। हजुर, यो बाटो नछोडिकन आएपछि एउटा यो गेट आउँछ, योबाट छिर्नु होला। तपाईँहरू सिधै शान्तिधाम पुग्नुहुन्छ। यसपछि कतै अल्मलिनुहुन्न। लप्सीको बुट्टामा लप्सी लटेर म चाहिँ यहाँ अब हामीले शान्तिधामको दृश्य देख्न सक्छौँ, देखिसकेका छौँ यो डिलबाट। अब चाहिँ हामी बिस्तारै शान्तिधाम गेट प्रवेश गर्दैछौँ। हजुरहरूले पनि यो दृश्यमा देखिसक्नुभयो होला अगाडि नै, यहाँ भिडियोबाट हेर्दै गर्नु होला। यहाँ लप्सी खान पाएर साथीहरू एकदम उकालोमा सासा भयो साथीहरू, उकालोमा गाह्रो भएर लप्सीहरू खाँदै उकालो लाग्दैछौँ हामीहरू चाहिँ। अब पुग्न लागिसक्यौँ साथीहरू। अब हामी चाहिँ बडा एक्साइटेड भइसक्यो यो गेट देखेर। कति एक्साइटेड हुनुहुन्छ तपाईँहरू? म चाहिँ धेरै एक्साइटेड भइसकेँ। इन्ट्री नै यति राम्रो छ भने यहाँभित्र कस्तो होला साथीहरू, हेर्नको लागि तयार हुनुहोस्। म हजुरहरूलाई सबै देखाउनेछु।
म पनि एक्साइटेड भइसकेँ है साथीहरू।
ल साथीहरू, यहाँ आइपुगिसक्नु भयो। अब एक्साइटेड भएर यहाँ फोटो खिच्नु पऱ्यो अरे। ल हेर्नु, केटी मान्छे चाहिँ यत्तिकै चाहिँ हुनुपर्छ है, राम्रो ठाउँ त देख्नै हुन्न, फोटो खिच्नु परिहाल्छ। ल हेर्नु, यहाँ सबै यहाँ रेडी पोजिसनमा हुनुहुन्छ। हस् ल, यहाँ चाहिँ गेटमा स्वागत गर्न लागि बस्नु भएको अरे। उहाँ माथिहरू चाहिँ नारायण हो अरे। यो गेटको विशेषता भनिसक्नु भएको छ। अब हामी यहाँबाट प्रवेश गर्छौँ साथीहरू, अलिक छिटो छिटो जानुपर्ने हुन्छ। हामीले चाहिँ गुरुहरूले यहाँ फोटो खिच्न लाएर हामीलाई ढिलो गरिदिनु भयो। राधा कुदुम कुदुम कुदुम। अगाडि यस्तो धारोको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। यो धारो चाहिँ कन्टिन्यू सधैँ सदाबार आइरहन्छ। मूलको पानी हो साथीहरू। उहाँहरू भक्तजनहरू आइसक्नु भयो। अर्को भिडभाड पनि देख्न सक्नुहुन्छ। यहाँ गाडी नै रिजर्भ लिएर आउनुहुन्छ। उहाँहरू चाहिँ गाडीबाट झरिरहनु भएको छ श्रद्धालु भक्तजनहरू। हाम्रो महिला पन्चे बाजा पनि अघि बढिरहेको छ। हामी चाहिँ शान्तिधाम गेटबाट प्रवेश गरेर हामी एरियामा आइसक्यौँ। मन्दिर एरिया चाहिँ शान्तिधाम प्राङ्गण। तपाईँहरू यहाँबाट दृश्य हेर्न सक्नुहुन्छ। हाम्रो टिम चाहिँ यहाँ आइसकेको छ। यस्तो छ यहाँको मन्दिर। हजुरहरू पनि आएर सहभागी हुन सक्नुहुन्छ। यहाँको बनावट एकदम राम्रो छ, आकर्षक छ।
मन्दिरभित्र चाहिँ भिडियो गर्न पाइँदैन।
फेरि पश्चिम द्वारकापति यहीँ हुन्छ रमिता विचार जुड्दाय।
यहाँ चाहिँ प्रसाद 52 भोग के 56 भोग प्रसाद वितरण भइरहेको छ। सबै प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। शान्तिधाम हो है आज।
हजुर हो।